श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री सरकार महाराजाधिराजको सदा रहोस् उन्नति राखुन् चिरायु यसले प्रजा फैलियोस् त्यस्तो जे प्रेमले हामी नेपाली साराले। जय शम्भो, एमसीसी खारेज गर, एमसीसी खारेज गर, हाम्रो भूमि फिर्ता गर, कालो पनि कालो पनि हाम्रै हो, यस्ता काँक्रा हाम्रै हो, सगरमाथा हाम्रै हो, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर। एमसीसी हामी मान्दैनौँ, विदेशीका गुलाम बन्दैनौँ, एमसीसी हामी मान्दैनौँ, विदेशीका गुलाम बन्दैनौँ, एमसीसी हामी मान्दैनौँ, विदेशीका गुलाम बन्दैनौँ। जय जय महाकाली, जय जय महाकाली, जय जय महाकाली। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अब समय आइसक्यो, अब समय आइसक्यो, अब समय आइसक्यो। जनताको नारा, जनताको नारा, जनताको नारा। भगाउँछौँ हामी लेन्डु पेसारा, भगाउँछौँ हामी जनताको नारा, भगाउँछौँ हामी, भगाउँछौँ हामी। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। नेपाली जनता जागेछ, विदेशी दलाल होसियार, होसियार, होसियार।
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर। राष्ट्रवादी जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। काला पानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो। सगरमाथा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी।
जिन्दाबाद।
राष्ट्रवादी शक्ति एक हौ,
भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी सेना फिर्ता गर, अमेरिकी विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन, एमसीसी।
तपाईँहरूको आजको यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
अब आज मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ म्याथ दिवसको अन्तिम दिन हो, आज 16 गते होइन।
हो।
अब एक हिसाबले हेर्दाखेरि हाम्रो नेपाली जनताको 3 करोड नेपाली जनताको जित पनि भएको छ होइन। त्यस अर्थमा पनि यो विजय जुलुस पनि हामीले भन्न सक्छौँ यसलाई होइन। तर पनि हामीले यो सरकारप्रति हामीले टोटली विश्वास गर्ने अवस्था छैन होइन, किनभने धेरै समयमा धेरै चाहिँ राष्ट्रघाती सम्झौताहरू भएको छन् होइन। हामीले टनकपुर सम्झौता देखेका छौँ, महाकाली सम्झौता देखेका छौँ होइन। त्यस्तै गरेर अर्को राष्ट्रघाती सम्झौता नहोस् भनेर पनि हामी सचेत नेपाली नागरिकहरू होइन, यो देख्नुभयो तपाईँले राष्ट्रिय झन्डा बोकेर निरन्तर सडकमै छौँ होइन। यदि भविष्यमा पनि सरकारले जनता विरोधी कुनै पनि कदम चाल्छ भने होइन, अब सचेत नेपालीहरू चाहिँ यसरी नै सडकमा उत्रेर यसको प्रतिरोध गर्छन् भन्ने चाहिँ यो एउटा सन्देश हो।
जस्तै तपाईँले अब यो खुसीको पनि माहौल हामीले मनाइरहेको छौँ सब भनेर भनिरहँदाखेरि जस्तै योभन्दा अगाडि विगत दिन हेर्नु पर्दाखेरि माइती घरमा चाहे त्यो शान्तिपूर्ण होस् या चाहिँ प्रहरीसँगको झडपको अवस्थामा होस्, त्यो अवस्था पनि नागरिकहरूले देखिरहनु भएको छ।
हजुर,
आज यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ त्यसो आफूले सफलता हासिल गरे जस्तो लाग्छ।
एकदम एकदम मलाई खुसी लागेको छ। तपाईँले देख्नुभयो होला जति बेला लकडाउनको अवस्था थियो होइन, त्यति बेला कोही पनि जनता घरबाट निस्केर सडकमा आउन सक्ने अवस्था थिएन। त्यति बेला पनि हामीले खबरदारी गरेको हो, तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यति बेलाको समय र अहिलेमा आइपुग्दाखेरि धेरै नेपाली जनताहरूले बुझिसक्नु भएको छ र यो एमसिसी किन राष्ट्रको हित विरुद्धमा छ होइन, कसरी भारतीय विस्तारवादले हामीलाई टाउकोमा टेकेको छ र होइन अङ्गीकृतलाई नागरिकता दिएर हाम्रो देशलाई चाहिँ कसरी फिजी बनाउन खोजिँदैछ भन्ने कुरा त अहिले तमाम नेपाली जनताहरू देश तथा विदेशमा रहेर हेरिरहनु भएको छ, बुझ्नु भएको छ। हामीलाई 3 करोड नेपाली जनताको साथ छ, त्यसमा पनि एकदम गर्व लाग्छ। किनभने भोलि साँच्चीकै हामीले चाह्यौँ भने त यो देश परिवर्तनमा हामीले त्यतिकै भूमिका खेल्न सक्दो रहेछौँ भनेर आज मलाई एकदम गर्वले छाती चौडा भएको छ।
जस्तै अब यो यति हुने बित्तिकै चाहिँ अब एमसिसी पूर्ण रूपले खारेज भयो भनेर भन्न सक्ने अवस्था छ र?
होइन, विश्वास त गर्नु, मैले भनिसकेँ कि विश्वास टोटली गर्न सकिन्न, किनभने यिनीहरू लम्पसारवादी हुन् होइन। यिनीहरूलाई चाहिँ आफ्नो सत्ता टिकाउनको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि यिनीहरूले धेरै राष्ट्रघातहरू गरिसकेका छन्। तर पनि हामी टोटली विश्वास गर्न चाहिँ सक्दैनौँ। तर पनि अब आज 16 गते अमेरिकाले जुन एउटा समय दिएको थियो नि त, एमसिसीको जुन समय थियो, समय आज सकिँदैछ र पनि यसमा कुनै निर्णय भएको छैन होइन। त्यो अर्थमा पनि नेपाली जनताको हित भएको छ, के अरे जित भएको छ, हामी देख्न सक्छौँ। यो चाहिँ तमाम नेपाली जनताहरू सडकमा उत्रेर उठाएको आवाजको चाहिँ उपलब्धि हो यो होइन।
जस्तै अब
तर अब यिनीहरूले के गरिरहेछन् भने म्याद थप्ने कुराहरू गरिरहेछन्। तर यो इतिहासमा हामीले हेर्दाखेरि पनि एमसिसीले कुनै पनि राष्ट्रमा म्याद थपेर एमसिसी चाहिँ सञ्चालन गरेको त्यो छैन, त्यो रेकर्ड छैन। यो अर्थमा पनि एमसिसी सम्झौता नेपालमा लागू हुँदैन भन्ने हामी प्रश्न छौँ।
श्रीमान गम्भीर गाउनुभयो अघि राष्ट्र पुनर्स्थापनाको लागि पनि त्यतिकै जोरदार माग छ कि त सैनिक शासनको पनि माग हुनुपर्छ भन्ने किसिमले अगाडि बढिरहनु भएको छ तपाईँहरू।
हजुर, अब कस्तो हो भने यो समयको माग हो हेर्नुहोस् होइन। हिजो 62-63को जनआन्दोलनमा पनि नेपाली जनताहरू सडकमा उत्रेर होइन, होला त्यहाँ कुनै चाहिँ हिडन स्वार्थ थियो होला, कसैलाई परिचालन गरेको थियो होला, कसैलाई पात्रको रूपमा प्रयोग गरेर चाहिँ यहाँ परिवर्तन गरेको थियो होला होइन। तर अहिलेको तपाईँको 10 वर्षको इतिहासमा हेर्दा नहेर्दा तपाईँको गणतन्त्रले के दियो त नेपाली जनतालाई होइन? व्यवस्था त परिवर्तन भयो, तर चाहिँ जनताको अवस्था कहाँ भयो त? आज देख्नु भने सामान्य रूपमा तपाईँले खाना नपाएर होइन, सामान्य रूपमा तपाईँको चाहिँ घाँसपास कपासको व्यवस्था गर्न नसक्ने नेपाली जनता छन्। तर हाम्रो देशको शासकहरूलाई हेर्नुहोस् न, तपाईँले यति बेला कार्पेट फेर्नुपर्छ उनीहरूलाई, यति बेला जिमखाना चाहिएको छ यिनीहरूलाई होइन, यति बेला चिल्ला गाडीहरूमा चढेर उनीहरूलाई सेक्युरिटी सहित हिँड्नु परेको छ र पनि उनीहरू जनताप्रति उत्तरदायी भएको छैन। तपाईँ देख्न सक्नुहुन्छ नि, यो भएर पनि नेपाली जनता स्वतःस्फूर्त सडकमा उत्रेर चाहिँ अब व्यवस्था परिवर्तनको माग गरिरहेको मैले महसुस गरेँ।
जस्तै सैनिक शासन पनि लागू हुनुपर्छ भन्ने किसिमले अगाडि बढिरहनु भएको छ तपाईँहरू।
हजुर, अब बुझिसक्नु, तपाईँले देख्नुभयो नि जसरी भारतीय विस्तारवाद बढ्दै गएको छ होइन, अमेरिकाले चाहिँ एमसिसीको नाममा चाहिँ इन्डाइरेक्टली नेपाललाई गुलाम बनाउन खोज्दैछ होइन। तर पनि हाम्रो चाहिँ कन्ट्रोल, हाम्रो देशको चाहिँ कन्ट्रोल हाम्रो हातमा छैन होइन, विदेशीको हातमा छ भनेर चाहिँ देखेपछि अवश्य पनि सैनिक शासन लागू हुनुपर्छ भनेर माग गर्नु त स्वाभाविक हो।
अब आगामी दिनको बारेमा भन्नुहोस्, आगामी कार्यक्रमको बारेमा।
अब आगामी दिनमा जस्तो आज एमसिसीको त आज अन्तिम भयो, भोलि पनि हाम्रो माइतीघर मण्डलामा कार्यक्रम छ 1 बजे नागरिकता विधेयकको विषयलाई लिएर। किनभने यसरी चाहिँ विदेशीलाई नागरिकता बाँड्दै जाने हो भने भोलि दुईटा चुनावपछि हाम्रो देश फिजी बन्छ। हेर्नुहोस्, हामी नेपाली रहँदैनौँ। यो अर्थमा पनि हामीले निरन्तर रूपमा सडकमा आन्दोलन गर्छौँ र पनि यो सरकारलाई अब सुन्दैन होइन, कानो छ बहिरो छ होइन, तर पनि हामी झकझकाउने कोसिस गरिरहन्छौँ। भोलि 1 बजे माइतीघर मण्डलामा चाहिँ सम्पूर्ण नेपाली नागरिक जसले साँच्चीकै यो राष्ट्रलाई माया गर्नुहुन्छ, भोलि यो राष्ट्र रहेन भने मेरो अस्तित्व छैन भनेर महसुस गर्नुभएको छ, बुझ्नु भएको छ, उहाँहरूलाई माइतीघर मण्डलामा यहाँ कुनै ब्यानर छैन, यहाँ कसैको झन्डा छैन होइन, स्वतन्त्र रूपमा हामी चाहिँ राष्ट्रलाई माया गर्ने नेपालीहरू मात्र हुन्छौँ त्यहाँ होइन, उपस्थित भइदिनु म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँ।
धन्यवाद।
सङ्घीयता खारिज गर भनेर